वितक साहेबलाई प्रणाम गर्दै अनि यसै गरी एउटा बिना कारण कार्य नहोई सो कहूँ याके कारण दुई भने जसरी एउटा हाम्रो श्याम तुमसे मिलने का सत्संग ही बहाना है भने जसरी एउटा सत्सङ्गको चाहिँ नि माध्यम आज महाप्रभु प्राणनाथजीको धामगमनको चाहिँ नि एउटा विरह, आजै चाहिँ धाम जानुभएको होइन, उहाँलाई एकदम अस्वस्थ हुनुभएको र अनि घरमा कसैको कोही एकदम घटाघट बिरामी हुनुहुन्छ भने त्यहाँ कुनै रमाइलो हुँदैन, त्यहाँ सबैको अनुहार एकदम उदासी हुन्छ। त्यस्तै घरमा बिमारी भएपछि धेरै चाहिँ नि सबैलाई चिन्ता परेको हुन्छ। त्यस्तै आज उहाँ चाहिँ एकदम बिमारी हुनुभएको दिन हो। अनि आजलाई हल्का आहारा भनिएको छ, अब भोलिलाई सक्नेले निराहारै बस्ने भनिएको छ। हुन त अब आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ, अब कतिपय औषधि दबाई नखाई नहुनेलाई अब त्यही अनुसारको आफूले विचार गरेर व्रत बस्नुहोला। र यहाँ चाहिँ यसरी बताइएको छ। अनि प्राणनाथजी जब धाम जानुहुन्छ अनि उहाँको चाहिँ नि अन्त्येष्टि सकेपछि अनि आरती गरेर मृतकलाई फुल चढाउने चलन छ। र यो माध्यम पारेर सेवा लगाउनु हुने हाम्रा बद्री प्रसाद तिमल्सिनाज्यू, उहाँका चाहिँ नि धर्मपत्नी, माता पिता, रामप्रसाद कि के भनेको थियो हाम्रो बुवालाई, म त बिर्सिरहन्छु। भीमप्रसाद हो कि क्या? हजुर, भीमराज माताजी अनि सबै उहाँका दाजुभाइ, बुहारी, छोरछोरी, नाति नातिना, सबै ज्वाइँ, भान्जा भान्जी सबै। र यहाँ हाम्रो अध्यक्ष मुरली गजुरेल आउनुभएको छैन, माताजी आउनुभएको छ। अनि यसै गरी हाम्रो चाहिँ नि लालप्रसादजी पाल्नु भएको छ। हाम्रो चाहिँ नि यहाँ केशव, उहाँ एकदम चाहिँ नि यहाँ खटिरहनु भएको छ, उहाँले पनि अनेक प्रकारले सेवा दिइरहनु भएको छ, सबैलाई चाहिँ नि चर्चनी बहिरानी सिकाइरहनु भएको छ। अनि यसरी चाहिँ नि हाम्रा टाढाबाट एउटा भाग्यको कुरा हो क्या, पानी बहत भला सन्त चल्ते भला अरे हाम्रा यहाँ मस्त बाबाजी। अब हाम्रो एउटा भाग्यले उहाँ पन्नादेखि पाल्नु भएको छ। हाम्रो यहाँ बालकृष्ण कलेज जानुहुन्थ्यो, फेरि आज यहाँ चाहिँ नि ओहो साइला दाजुको चाहिँ नि सेवा छ अरे भनेर उहाँ पनि आउनुभएको छ। यहाँ सबै चाहिँ नि धर्मप्राण धर्मप्रेमी, अब सबैको नाम नल्याउँ, सबै सुन्दर साथ होइन, टाढा नजिक हाम्रो यहाँ हुन त कतिको नाम लिनै पर्ने थियो, तर कसैको नाम मलाई आउँदैन पनि, कसैलाई धेरै ढिला पनि हुन्छ, अब सबैलाई सम्बोधन गर्न सकिँदैन। सबै चाहिँ नि एउटा सुन्दर साथ धर्मप्राण धर्मप्रेमी हाम्रा चाहिँ नि सबै ढुङ्गाना परिवार, उहाँ माइलो बुवा हुनुहुन्छ, यहाँ माताजी भगवती मधु होइन प्रहलाद, उहाँहरूका चाहिँ सब परिवार। उहाँ फेरि के अरे जितपुरदेखि हाम्रा उहाँ माताजी पाल्नु भएको छ। हेर्नुहोस् है, कहाँ कहाँदेखि एउटा यो ज्ञान गङ्गामा स्नान गर्न भनेर पाल्नु भएको छ। के एउटा सन्तवाणीमा आउँछ के बडा एक तलाबमै गागरी नडुबे, ठुलो एउटा तलाबमा गाग्रो डुबेन अरे। हात्ती ठाडे नुहाई, हात्ती नुहाई घर फिरे, पन्छी पानी नपाई भनेको छ। आज यस्तो एउटा ज्ञान गङ्गामा जो जो चाहिँ नि एउटा भाग्यमानी हैन, भाग्यशाली आत्माहरू आएर यो ज्ञान गङ्गामा स्नान गर्न भ्याउनुहुन्छ हैन, ज्ञान गङ्गामा नुहाएर घर जानुहुन्छ, तर पंक्षी पानी नपाई। अब दुनियाँवाला जे तिनलाई थाहै छैन। यहाँ बार बार दैला दैलामा सत्सङ्ग भएको छ, ठाउँ ठाउँमा सत्सङ्ग भएको छ, के छ के छ, के हो के हो भन्दा भन्दै यिनीहरूको कृष्ण प्रणामीको रे, कता वैष्णवीको रे, कता शैवको रे, कता के को रे भन्दा भन्दै अर्काको यसो रे उसो रे भन्दा भन्दै ओबानै बसेर क्या नुहाउनै पाएन। पाक नहोइए इन पानी से चाहिए अरसके जल, नुहाइए हक्का के जमालमै तब होए निर्मल भनेको छ। अब होला बाहिर त दिनको चाहिँ नि यहाँ बानीमा आउँछ बाह्रैचोटि नुहाओस् रे क्या, द्वादश करो दश बेर, बाह्रैचोटि नुहाओस्, तर ब्रह्म ज्ञानले नुहाउनु पाएको छैन। सौमाला बाहो गलेमै द्वादश करो दश बेर, जोलो आत्मा नओलखे कहाँ हो धरे पाउ भेष भन्ने चौपाईहरू आउँछन् यहाँ। जब चाहिँ नि दिनमा चाहिँ नि 100वटा माला गलामा लगाएर देखाए पनि अनि 10-12 चोटि स्नान गरे पनि नुहाए पनि, तर हाम्रो ज्ञान रूपी गङ्गामा, हाम्रो चाहिँ नि एउटा भक्ति रूपी गङ्गामा, ब्रह्मवाणी रूपी गङ्गामा हामी नुहाउन भ्याएका छैनौँ भने त्यो पवित्र हुन सकेको हुँदैन रे। त्यो बहुत भेष देखाउँदा पनि हुँदैन, 100वटा माला देखाउनलाई लाए पनि हुँदैन, नुहाएर मात्रै त होला गनाउने फोहोर मैला त जाला, पसिना पखालिन्छ, नुहाएको राम्रै हो होइन, गङ्गा नुहाएको त राम्रै हो, तर आत्मा पनि नुहाउनु पर्छ। शरीर मात्रै नुहाएर हुँदैन, आत्मालाई पनि पवित्र राख्न सक्नुपर्छ। उत्सव करो अन्नकूटका विविध करो प्रसाद रे हैन। अन्नकूटको चाहिँ नि उत्सव एउटा राजाले गर्थे रे, अन्नकूटको उत्सव गर्दथे रे। भन्न त मैले धेरैचोटि भनिसकेँ होला, तैपनि कसैले सुन्नुभयो होला, कसैले सुन्नु भएन होला। अन्नकूटको उत्सव एउटा राजाले गर्थे रे। अनि त्यो अन्नकूटको उत्सवमा जो आउँछ, जसले जे खान्छ त्यो भण्डारामा पाकेको हुन्छ, अनि इच्छा अनुसार भोजन गर्न पाउने, जे भन्यो त्यही। अनि सधैँ उनको घरमा अन्नकूटको चाहिँ नि मेला लागिरहेको हुन्छ, सधैँ मेला छ, सधैँ चाहिँ नि उनी प्रसाद ग्रहण गर्नलाई कसैलाई केही रोकटोक छैन। अनि एउटा नियम चाहिँ हुँदो रहेछ अरे क्या, एउटा नियम हुँदो रहेछ। कस्तो नियम भन्दा हामीहरूको पनि कोही कोही बेला पहिला पहिला चाहिँ हामी चाहिँ बिचा जन्म्यौँ, अलिअलि थाहा पायौँ, अनि त्यत्तिकै हरायो त्यो। हामीले अलिअलि देखेको चाहिँ भोज भतेरमा हामीहरूको गाउँतिर त धेरै बारीका पाटातिर चाहिँ नि टन्न चाहिँ नि अब भोजमा यो बिहेमा होइन, वर्तमानमा चाहिँ नि मान्छेलाई पङ्गतमा राख्ने, लस्करै राख्ने, एकैचोटि राख्ने, अनि एकैचोटि चाहिँ नि राखेर पानी छम्केर अनि त्यो भोजन दिइसकेपछि फेरि त्यहाँ बिचमा थप्न नमिल्ने, कोही व्यक्ति आइहाल्यो भने त्यसलाई एकछिन पर्खाउने, अनि खाइसक्यो भनेर बिचमा उठेर हिँड्न नि नपाउने, एकैचोटि उठ्नुपर्ने, एकैचोटि बसेर खानुपर्ने। अनि हो त्यस्तो नियम चाहिँ रहेछ राजाको।
अनि सबै पङ्गतमा राखेछन्, टन्न चाहिँ नि राखेछन्। अब भोजन गर्नेवालाहरूलाई सन्त महात्मा सब आएका छन्, अब भोजनमा राखे। अनि एक दिनको कुरा एउटा सन्त आएछन् क्या, सबै पङ्गतमा बसिसकेपछि अनि भोजन गर्न थालिसकेपछि एउटा सन्त आइपुगेछन्। अब ती सन्त आएपछि सन्तलाई मलाई त साह्रै भोक लागेको छ राजन, तपाईँको भण्डारामा जतिखेर जो आए पनि केही कमी हुँदैन रे भने सुनेर यहाँ आएँ, मलाई भोजन गराउनुहोस् भनेछन्। भनेपछि ओहो सन्त महाराज के गर्ने होला, यो पङ्गत अब यो उठोस् अनि भनेर भन्नुभएछ। मेरो नियम यस्तो छ, यो बिचमा राख्न नि नमिल्ने झिक्न नि नमिल्ने, अनि यो पङ्गत उठोस् भनेपछि होइन मलाई भोजन गराउने भए अहिले गराउनुहोस्, नत्र म हिँडेँ, म अब खाँदिनँ तिम्रोमा। कस्तो धर्म सङ्कट पऱ्यो। अनि ल अब के गर्नु त भनेर, त्यसो भए महाराज तपाईँलाई म कोठाभित्र लान्छु भनेर घरको कोठाभित्र लानुभएछ। अनि घरको कोठाभित्र राखेर मजासित चाहिँ नि अब व्यञ्जन जे जे खान्छु भन्नुहुन्छ त्यो लगेर चाहिँ नि राखिदिनु भएछ। अनि एउटा सानो बालक छोरो रहेछ राजाको, अनि खेल्दै खेल्दै आएर सन्तको काखमा लुटुपुटु गर्न थालेछ। अनि त्यो बच्चालाई खुवाउँदै आफू पनि खाँदै सन्तले त्यसो गर्नुभएछ। ओहो, यी सन्त चाहिँ नि एउटा कस्ता सन्त रहेछन् त, जुठो घिन केही नभनिकन यो बालकको पनि जुठो पनि खाँदै खुवाउँदै गर्नुभयो। राजालाई ठिकै लाग्यो, राम्रै लाग्यो, खानुभयो। अनि खाइसकेपछि ल म तृप्त भएँ, म अब जान्छु भन्नुभयो। अनि जानुभयो। जाँदा त बच्चा पनि सँगसँगै गएछ, सन्तको पछि लाएर गएछ बच्चा पनि। अनि बच्चा जाँदै जाँदै गरेपछि सन्त पनि सँगसँगै बच्चासँगै गयो। अनि जङ्गलमा पुगेपछि अब के गर्ने होला त, यो बच्चा त यसरी गयो। अनि बाबु बाबु फर्क न फर्क भन्दा भन्दै नटेरिकन बच्चा पनि गयो, अब सन्त पनि गए। जङ्गलतिर पुगे। पुगेपछि अब कता गए कता गए, अब त्यहाँबाट राजा अब चुपो लाग्यो, सन्तले केही गरे होला भनेर। अनि फेरि केही दिनपछि उनको चाहिँ नि एउटा साङ्गे हुन लागेको रहेछ, अन्नकूटको मेला 12 वर्ष लगाएको रहेछ, फेरि एक वर्ष होइन 12 वर्ष अन्नकूटको मेला लगाएको रहेछ। अब त्यो 12 वर्ष पुग्न लागेछ। अनि यस्तो एउटा कार्य गर्दाखेरि विभिन्न चाहिँ नि सङ्कटहरू परीक्षाहरू हामीलाई आइरहन्छन्। अनि यहाँनिर फेरि चाहिँ नि अब बच्चा त हरायो, खोज्न त पर्यो। राजा खोज्दै बच्चा खोज्दै जाँदा त जङ्गलमा मारेर अब फ्यालेर घाँसले छोपिसकेको रहेछ। अब त्यहाँबाट चाहिँ नि बच्चा च्यापेर, त्यो मरेको बच्चा च्यापेर लिएर आउनुभयो, ल्याएर कोठामा राख्नुभयो। अब यो देखाउन थालौँ भने अब अन्नकूटको मेलाको 12 वर्षको साङ्गे हुनु छ, अब रुवाबासी पर्छ घरमा, अब यो कार्य नै बन्द हुन्छ, 12 वर्षको चाहिँ नि कार्य नै यहाँ असफल हुन्छ। फुरुक्कन राजाले ल्याएर कोठामा राखेछन्, कसैलाई भनेनछन्। अनि कसैले सोध्छन् छोरो खोइ भन्छन्, रानी सोध्छिन्, कतै गइरहेछ, साथीसँग खेल्न गइरहेछ, यसो उसो गरेर टारेछन्। अनि 7 दिन भएछ, 7 दिनको दिनमा फेरि सन्त आउनुभएछ, तिनै सन्त। अनि आएपछि लु राजन, आज पनि म भोकले सकिएको छु, मलाई तिम्रो पङ्गतमा बस्नु छैन, यही कोठामा मलाई चाहिँ नि भोजन ल्याऊ, म भोजन गर्छु भन्नुभएछ। अनि भोजन ल्याएर कोठामा राखिदिनु भयो, खानुभयो, खान लाग्नुभयो। तर त्यो बच्चाको याद आएछ सन्तलाई। अनि तिम्रो बच्चा खोइ त, मसँगै भोजन गरेको थियो अघिल्ला पाला आउँदा त, आज कहाँ गयो भनेपछि राजाले तपाईँसँगै गएको थियो, यस्तो भएछ नभनिकन।
केही भन्नु भएन। अनि होइन महाराज, त्यो बच्चा निदाइरहेको छ, अहिले त्यो उठ्दैन, हजुर चाहिँ भोजन गर्नुहोस् भन्नुभएछ। अनि होइन, तपाईँको छोरो यहाँ नल्याइकन र उसलाई नखुवाई म खाँदिनँ। ल हो हेर्नुहोस् है, उसलाई नखुवाई म खाँदिनँ भन्नुहुन्छ सन्त। अब राजालाई कत्रो धर्म सङ्कट पर्यो। अब मरिसकेको छ छोरो, अब त्यो दबाएर राख्नु भएछ कसैलाई नभनी। अनि सन्त महाराज त्यो आउँदैन, त्यसको सम्भव छैन, त्यो एकदम चाहिँ नि निदाइरहेको छ, त्यो कता कता, त्यसलाई अहिले नबोलाउँ, हजुर चाहिँ नि भोक प्यासले सकिनु भएको छ, हजुर भोजन गर्नुहोस् भन्दाखेरि मान्दै मान्दैनन्। तिम्रो छोरो खुरुक्क ल्याऊ मलाई खुवाउँछौ भने, नत्र म खाँदै खाँदिनँ। हे प्रभु, यो कस्तो धर्म सङ्कट पऱ्यो। अनि कसैले नदेख्ने गरी चाहिँ नि लुकाएर त्यो बच्चा ल्याएर सन्तको अगाडि राखिदिनु भएछ। ल भोजन गराउनुहोस्। अब सन्तको अगाडि ल्याएर राखिदिएपछि अनिखेरि ए बेटा उठ, कति चाहिँ नि तिमी सुतिरहेको हो, उठ, तिमीलाई भोजन गराउन आइरहेको छु म भनेपछि त पुलुक्क हेरेर खुरुक्क पहिला त्यो छोरोलाई खुवाइदिनु भएछ। त्यो बच्चा पुलुक्क आँखा हेरेर अनि सन्तले खुवाएको भोजन त्यो बच्चाले खायो। अब राजालाई अचम्म लाग्यो, केही नभनिकन धन्य छ परमात्मा, यो मेरो कत्रो परीक्षा रहेछ भनेर केही नभनी त्यहाँबाट सन्तलाई मजासित भोजन गराउनु भयो। अनि त्यहाँबाट उहाँको त्यही दिन चाहिँ नि साङ्गे रहेछ अरे क्या, त्यही दिन 12 वर्षको साङ्गे रहेछ। र अनि उहाँले चाहिँ नि एउटा चाहिँ नि सन्तको रूपमा म चाहिँ नि यसरी आएको हुँ भनेर परमात्मा श्रीकृष्ण हुनुहुँदो रहेछ र दर्शन दिएर अनि तिम्रो कार्यमा तिम्रो चाहिँ नि एउटा परीक्षा गर्न आएको थिएँ म, तर तिम्रो चाहिँ नि परीक्षामा तिमी सफल भयौ। यसरी चाहिँ नि धर्ममा चाहिँ नि नडगमगाइकन तिमीले चाहिँ नि अन्नकूटको मेला गर्यौ, तिमीलाई धन्य छ। अब तिमीलाई चाहिँ नि सारा तिम्रा कार्यहरू सफल भए, अब तिमीलाई चाहिँ नि एउटा परम गति प्राप्त हुनेछ भनेर आशिष दिएर त्यो बच्चालाई पनि चाहिँ नि अब यो बच्चालाई कहिल्यै केही हुँदैन भनेर आशिष दिएर अनि सन्त अन्तर्ध्यान हुनुभएछ। भने एउटा त्यस्तो अन्नकूटको चाहिँ नि मेला गरोस् रे, अटुट रूपमा अन्नकूटको मेला गरोस्। विविध करो प्रसाद, मान्छेलाई इच्छा अनुसारको भण्डारा लगाएर भोजन गरेर गराएर। हाम्रा यहाँ मस्त बाबा पनि एउटा सेवादारी हुनुहुन्छ, अस्ति पनि पोहोरको एकचोटि पनि कहिले आएर एउटा भण्डारा लगाएर जानुभएको थियो। अहिले पनि अस्ति गुरु पूर्णिमाको भण्डारा सब उहाँले नै लगाउनु भयो। सुन्दर साथ जति आए पनि मेरै सेवा हो है भनेर उहाँले सब चाहिँ नि सेवा उहाँले नै गर्नुभयो। एउटा यो दान गर्नु, भण्डारा गराउनु, भोजन गराउनु, यो पनि एउटा ठुलो चाहिँ नि धर्म हो। अनि यस्तो धर्म गरोस्, अनि विविध करो प्रसाद। अनि तै पनि त्यति मात्रै गरेर अब मलाई पुग्छ नि भनेर भर पर्छौँ भने त्यतिले नि पुग्दैन रे। अझ अगाडि चाहिँ नि पर निकट नआवे नाथजी भनिएको छ। त्यति गर्दा पनि तर धर्म त महान हुन्छ। गरिब छ भने ऊ यो जुनीमा गरिब छ भने अर्को जुनीमा धनी पनि हुन सक्छ होइन, सायद यसै जुनीमा पनि अहिले यो कलियुगमा त हुन्छ। यस्तो चाहिँ नि एउटा गरेको निष्फल कहिले हुँदैन। सेवा गरेको चाहिँ नि दोगुन चौगुन कति कति चाहिँ नि एउटा हुन्छ। तर त्योभन्दा पनि अझ पनि अगाडि परमात्माको चाहिँ नि एउटा उत्सव करो अन्नकूटका विविध करो प्रसाद पर निकट नआवे नाथजी। यसरी चाहिँ नि यहाँ भन्नुहुन्छ, जोलो आत्मा नओलखे कहाँ होए धरे बहुवेश। एउटा आफ्नो आत्मा र परमात्मालाई चिन्न सक्नु पर्दछ, आफूले आफूलाई चिन्न सक्नु पर्दछ। अनि आफूले आफूलाई चिनेर आफ्नो अनि आत्मालाई चिन्नु। किन भन्दाखेरि आत्मा त सबैको एउटै हो भन्छौँ हामी। मलाई भोक लाग्छ, उसलाई नि भोक लाग्छ, मलाई गाह्रो हुन्छ, उसलाई नि गाह्रो हुन्छ। त्यो एउटा सामान्य ज्ञान हो, त्यतिले मात्रै भएन। आत्मा चिनिकन पनि आफ्नो आत्मा आफूले चिनेर अनि आफूले आफूलाई चिनेपछि अनि परमात्मा चिनिन्छ। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आपको चिन्ने परब्रह्मको, बिना आपको चिन्ने परब्रह्मको, कौन कहे मै जानो रे साधु, पहिले आप पहिचानो। पहिले आफूले आफूलाई चिन्न पर्यो, अनि आफूले आफूलाई चिनेपछि आफ्ना कर्ता, आफ्ना मालिक, आफ्ना परमात्मालाई चिन्न पर्यो। अनि त्यसपछि अनि सबै अरूलाई पनि चिन्न सकिन्छ। याद गर्दै जाँदाखेरि किन भन्दा सद्गुरु देव अब हाम्रो बितकको बेला आएको छ। देवचन्द्र महाराजले चिनेर चाहिँ नि चिनेर धर्म दिनुभएको थियो। हामीले धर्म दिया ठाउँ बिग्रिँदै गयो, किन भन्दा हामीले नचिनिकन धर्म दिएर। उहाँले चिनेर धर्म दिनुभएको थियो, एउटा पनि बिग्रिएको थिएन। सद्गुरुको पालामा सद्गुरुले दिनुभएको एउटा पनि गल्ती भएको थिएन, बिग्रिएको थिएनन्। सबै सुन्दर साथीहरू धामका थिए, सबै महान आत्मा थिए, त्यसकारण कोही बिग्रिएनन्। अब प्राणनाथजीको पालामा पनि प्राणनाथजीले पनि धेरै विचार गरेर धामका आत्मा जगाउनु भयो। धेरै उहाँको पालामा नि बिग्रिएनन्। अनि त्यसपछि पछि गएपछि अब हुन त ब्रह्म सृष्टिको त पालो नै गइसकेको छ, जीव सृष्टिको पालो छ। अनि यसमा पनि चिनेर दिव्य दृष्टि खुलेर देखेर धामका आत्माहरू चिनेर दिन सके बिग्रदैनन्, नत्र अलि बिग्रिएको धेरै ठाउँमा देखिन्छ। अनि अब त म हुनु विभिन्न हुनु एउटा यो किन भन्दाखेरि नचिनिकन चाहिँ नि धर्ममा दीक्षित गराएको हुँदा पनि हो। अनि त्यसै गरी आफूले आफूलाई चिन्नु, अनि परमात्मालाई चिन्नु, अनि अन्य आत्मा ब्रह्म सृष्टिहरूलाई चिन्नु। अब सद्गुरु देवचन्द्र प्राणनाथजीले के भन्नुभयो? हम आए इतनी काम ब्रह्म सृष्टि लेने घर धाम। जब सद्गुरु महाराजले पूर्ण ब्रह्म श्रीकृष्ण परमात्माको आज्ञालाई पालन गर्नुभयो, जुन निजनाम प्राप्त गर्नुभयो, अनि त्यो निजनाम चाहिँ नि पाउने बित्तिकै उहाँलाई सबै कुरा खुलेर उहाँले चाहिँ नि थाहा भयो कि म यो संसारमा किन आएको रहेछु, ब्रह्म सृष्टि जगाउन, सबै भुले भड्केका आत्मालाई जगाउन। अनि उहाँले चाहिँ नि अब उमेर गइसकेको थियो, 40 वर्षको उमेरमा चाहिँ नि उहाँले धर्म प्राप्त गर्नुभएको थियो। अनि त्यो हुँदाखेरि अब उहाँले चाहिँ नि धेरै जीवन त खोजीमा बिताउनु भयो। अब अगाडिको समय धेरै उहाँको रहन्छ, त्यसकारण 313 जनालाई उहाँले खासल खास ब्रह्म सृष्टिलाई चाहिँ नि जगाउनु भयो, 313 जना। अनि त्यसपछि अब सद्गुरु देवचन्द्र महाराजले प्राणनाथजीलाई जिम्मा दिनुभयो। एउटा छोरो छोरो सन्तान सन्तान भन्छौँ हामी, एउटा देखाउटी सन्तान र व्यवहारिकमा हुने सन्तान यो हुँदो रहेछ, तर हामी पनि यो कुरा जान्दैनौँ। उहाँले चाहिँ नि यो एउटा नजरिया मात्रै हो यो भनेर बिहारीलाई भन्नुभएको छ। यो देखाउटीको मात्रै छोरा हो यो।
एउटा मेरो भएको सम्पत्तिको अधिकारी मात्रै हो यो, तर धर्मको अधिकारी यो होइन भनेर अनि धर्मको चाहिँ अधिकार सबै प्राणनाथजीलाई मिराजलाई दिनुभएको थियो। अनि इन्द्रावतीको उपमा तिमी इन्द्रावती हौ, परमधामको इन्द्रावती सखी हौ। अब मेरो सेखापछि तिमीले नै सुन्दर साथको जागनी गर्नुपर्छ। अनि सुन्दर साथमा पनि अब ठुला ठुला बडा घरानमा आएका छन् दुईजना सखी, ती 12,000 ब्रह्म सृष्टिका सिरदार दुईटा छन्। अनि ती दुईटालाई जगाएपछि तिम्रो काम पुरा हुनेछ भनेर सद्गुरुले चाहिँ नि भन्नुभएको थियो। अब तिनमा चाहिँ नि एउटा साकुमार सखी, एउटा साकुनल सखी। साकुनल र साकुमारलाई खोजी गरे नि सखी, महजलमा तिमी भुल्यौ, महजलमा तिमी भुली गयौ नि सखी, महजलमा तिमी भुल्यौ। भुल्ने छैनौ संसारमा आउँछौ भन्यौ नि, भुल्ने छैनौ संसारमा आउँछौ भन्यौ नि, एकले भुले अर्कीले सम्झाउँछौ भन्यौ नि, एकले भुले अर्कीले सम्झाउँछौ भन्यौ नि। यसरी चाहिँ नि एउटाले भुल्यो अर्कोले सम्झाउने, अर्कोले भुल्यो अर्कोले सम्झाउने बाचा गरेर परमधामबाट यो दुःखदायी खेल हेर्न ब्रह्म आत्माहरूले खेल मागेर आए। अनि यहाँ आएपछि सबै चाहिँ नि भुले। अरू त के देवचन्द्र महाराज सहित पनि उहाँले नि बिर्सिनु भयो। बिर्सेको कारण खोज्नु पर्यो, सम्झनु पर्यो, साह्रै गाह्रो पर्यो। अनि यो भुलाउने ठाउँ जस्तो पनि भुल्ने रे क्या, म त कोही भुलो रे भाइ हो, भुलाउने यही हो बजार। पहिला पहिला पुराना भजनमा यस्ता भजनहरू आउँथे, म त कोही भुलो रे भाइ हो, भुलाउने यही बजार। ब्रह्मा भुले विष्णु भुले, भुली गए जगत संसार। बडे बडे ज्ञानी मुनि पण्डित भुले, बडे बडे ज्ञानी मुनि पण्डित भुले, पार त कोही नपाए, पार त कोही नपाए, म त कोही भुलो रे भाइ हो, भुलाउने यही हो बजार। यो त भुलाउने बजार हो रे क्या। भुलाउने बजारमा ब्रह्म आत्माहरू आएर भुले। अब यहाँ चाहिँ नि नभुल है, यो भुलाउने ठाउँ हो, यहाँ नभुल। गुरुजीले सन्तले के भन्नुभएछ भन्दा यो भुलाउने बजार हो, यो धोकेबाज संसार हो, यहाँ चाहिँ नि फर्केर नहेर मेरो पछि पछि लाग है। कदम पर धरे कदम, मैले टेकेको पाइला पाइलामा टेकेर तिमी आऊ है भन्नुभएछ चेलाहरूलाई। चेलाहरूलाई चाहिँ नि मेरो पाइला पाइलामा टेकेर आओ, दायाँ बायाँ कतै पनि नहेर है भनेर। अनि जुन ठाउँमा पुगेर अनि म फर्केर हेर्छु, बोलाउँछु, तिमीहरू अनि मात्रै बोल्नु, अनि मात्रै हाम्रो वार्ता हुनेछ, बिचमा वार्ता हुँदैन, नभुल है। म त कोही भुलो रे भाइ, भुलाउने यही बजार, यहाँ नभुल है, यो त भुलाउने ठाउँ हो, यो भुलाउने बजार हो। यसरी चाहिँ नि सिकाउनु भएछ पहिला। अनि सिकाएपछि साधु अगाडि लाग्नु भएछ, गुरु चेलाहरू पछाडि लागेछन्। अनि जाँदै गर्दा अलि पर जाँदै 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 गर्दा त बजार त धेरै राम्रो देखेछन्, बजार धेरै राम्रो देखेछन्। हेर्दै हेर्दै गए, गुरुले त नहेर्नु भन्नुभएको छ, मनले मान्दैन, यता यति राम्रो छ, यहाँनिर यो चिज यस्तो सस्तो छ। ए हुँदा हुँदा हुँदै हुँदै अझ अगाडि बढ्दै जाँदा त यो त सित्तैमा छ, यस्तो बहुमूल्य चिज यो सित्तैमा मिल्छ, आउनुहोस् आउनुहोस्, लिनुहोस् लिनुहोस्, ए नजर त लगाउनुहोस्, हेर्नु त होस् भन्न थालेछन् क्या। आहो, त्यहाँका चाहिँ नि व्यापारीहरू सब यसरी चाहिँ नि भुलाउनलाई आउनुहोस् आउनुहोस्, सित्तै सस्तो राम्रो सित्तै, ओहो बहुमूल्य वस्तु तपाईँहरूलाई सित्तै भनेपछि होइन के रहेछ त भनेर यसो हेर्दाखेरि त्यहीँ भुलेछन् कृष्ण कन्हैया लाल की। अनि चारजना पछि लागेका थिए, अब एकजना भुलिहाल्यो, अब तिनजना बाँकी छ। अनि त अब फर्केर हेऱ्यो भने त्यो पनि भुल्छ। अब त्यो तिनजना चाहिँ फर्केर नहेरिकन अगाडि गएका थिए, झन् तिनीहरूलाई त्यसै गरी आकर्षित बनाइदिएछन्। ए झन् त्योभन्दा पहिलाको भन्दा पनि राम्रो रे, असल रे, मिठो रे, सित्तै रे, सस्तो सित्तै, यसो भन्दै भन्दै गरेपछि होइन हेर्दैमा चाहिँ के होला त भनेर अर्कोले हेरेछ, त्यो पनि त्यही भुलेछ। गर्दै गर्दै जाँदाखेरि अगाडि जाँदा त्यस्तै भन्दै भन्दै सुन्दै सुन्दै जाँदा अर्को पनि हेर्दैमा के होला त हेर्दाखेरि ऊ पनि भुलेछ। अनि सबै भुले, अब चारैजना भुले। अब गुरुजीले चाहिँ नि जुन गन्तव्यमा पुगेर गुरुजीले चाहिँ नि अब चेलाहरू आए कि आएन फर्केर हेर्दा सबै छैन। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। ए म त कोही भुलो रे भाइ, भुलाउने यही हो बजार भन्नुभएको थियो। यो भुलाउने बजार हो, नभुल है, यहाँ चाहिँ अनेक तरहले तिमीहरूलाई भुलाउँछन्, यो भुलाउने ठाउँ हो, नभुल भन्नुभएको थियो। आखिरी चाहिँ नि हुन्छ भनेका थिए, हस् भनेका थिए, सबै भुले। हो, त्यही गति ब्रह्म आत्माको आज यही भएको छ है। परमात्माले परमधामबाट चाहिँ नभुल्नु है भन्नुभएको थियो। संसारमा चाहिँ नि एकदम चाहिँ नि तिमीहरूलाई भुलाउने सामग्रीहरू धेरै छन् होइन। झुटालाई साँचै हुन्छ, साँचो सम्झिन्छौ, सबै चाहिँ नि एउटा नभएको कचरा मचरा चाहिँ नि सम्पत्ति बटुलेर मेरो भन्छौ होइन। एउटा पागलले चाहिँ नि के गर्छ बौलाले भन्दा प्लास्टिकहरू सबै भएभरका कचरा मचरा बोराभरि भर्छ र बोक्नै नसक्ने गरेर हिँड्छ। एउटा यहीँ तिन पिप्लेमा हिँड्थ्यो केही समय अगाडि, अहिले छैन। अनि यहाँ रत्नपारतिर पनि हिँड्थ्यो। त्यसरी चाहिँ नि त्यो बडा बडा भारी बनाउने अनि बोक्नै नसक्ने गरी क्या। अनि मरिमरि चाहिँ नि त्यो बोक्न खोज्छ, उठ्नै सक्दैन। किन? अब त्यो के काम त त्यो दिमागवालाले बुद्धिवालाले त्यस्तो भारी बोक्छ? बोक्दैन नि। अब हामीलाई यहाँ प्राणनाथजी यही भन्नुहुन्छ, ती दिव्य धामका आत्माहरू आज चाहिँ नि जस्तो आएको त्यस्तै फर्केर जानुपर्ने, संसारमा आएर भारी बोकेर चाहिया नचाहिया चाहिँ नि सम्हालेर बटुलेर अनि बोक्नै नसक्ने बनेर अनि यहीँ थिचिएर बस्छ। र मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। अब भुल्दिन भनेको हो, आएर सबै चाहिँ नि मोहजालमा भुले हो। त्यसकारण आज अब यो मोहजालबाट छुटकारा पाउनको लागि हामीले कुनै परमात्माको चाहिँ नि याद गर्नु पर्यो, परमात्माको समाचारहरू हामीले हेर्न पर्यो। अब आज विरहको दिन विरह वाणीहरू गाउन पर्ने हो, विरहका प्रकरण भन्न पर्ने हो। एउटा अलिकति हरे बाला बन्द पडया बलहरया तारे फन्दरे बन्द बिना जाए बाँधियो हार। हाँसिए रोइए पढिए पछताइए भण छुटे नै जे लागि लार कतार। यो विरहको वाणी हो। हे परमात्मा, हामीलाई एउटा कस्तो खालको चाहिँ नि एउटा बन्धनमा हामी पर्यौँ रे क्या, हामी कस्तो खालको बन्धनमा पर्यौँ। अब यो बन्धन कस्तो रहेछ, यो बन्धन कसको रहेछ त यो बन्धन भन्दा तारे फन्दरे तपाईँकै रहेछ र न त यो बन्धन।
तर के गर्ने, हाँस्दा पनि नछुट्ने, रुँदा पनि नछुट्ने, लडीबुडी गर्दा पनि नछुट्ने, कसै गरी नि हे परमात्मा यो बन्धनबाट छुट्न सकिएन। दुःख छुटेन हाम्रो, दुःख छुटेन, हरे जन्मनु र मर्नुको दुःख छुटेन, हरे जन्मनु र मर्नुको दुःख छुटेन।